Voice.
राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको संरक्षण र प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएकोमा आदिवासी मानव अधिकार सम्बन्धी वकिल समूह लाहुर्निपका उपाध्यक्ष तथा अधिकारकर्मी अधिवक्ता शंकर लिम्बुलाई स्वर्गीय दयाराम परियार स्मृति सम्मान र पुरस्कार प्रदान गरेको छ। अधिवक्ता लिम्बुसँगै अछामकी पत्रकार मेनका ढुंगानालाई मानव अधिकार पुरस्कार प्रदान गरिएको छ। उहाँलाई जनही 50,000 नगद र सम्मान पत्र प्रदान गरिएको छ। 77औं मानव अधिकार दिवसको अवसरमा आयोगका अध्यक्ष बहादुर मगरको अध्यक्षतामा भएको विशेष समारोहमा प्रधानमन्त्री सुशीला कार्कीले सो पुरस्कार प्रदान गर्नुभएको हो। अधिवक्ता लिम्बु आदिवासीको भूमि, भूभाग र भूक्षेत्र तथा अन्तर्राष्ट्रिय कानूनले प्रदान गरेको अधिकारलाई समुदायमाझ जागरण ल्याउन लागिरहनु भएको छ। यसैगरी ढुंगाना दुर्गम जिल्ला अछाममा रहेर महिला अधिकार र न्यायमा पहुँचबाट वञ्चित समुदायका मानव अधिकारका विषयमा निरन्तर कलम चलाउँदै आउनु भएको छ। पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री कार्कीले सरकार मानव अधिकारको सवालमा सधैँ चनाखो रहेको बताउनु भएको थियो।
आत्मसम्मानका साथ बाँच्न पाउनु, राज्यका निर्णयमा प्रश्न गर्न पाउनु, स्वच्छ वातावरणमा रमाउने अवसर पाउनु र डिजिटल विश्वसँग समान र स्वच्छ पहुँच पाउनु पनि हो। विशेष गरी हाम्रो नयाँ पुस्ता जेनजीले मानव अधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेको छ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रकटीकरण हो र म यसलाई सम्मान गर्दछु। सरकार युवाहरूको डिजिटल अधिकार, गोपनीयताको अधिकार, नवप्रवर्तन र सृजनात्मक क्षमतालाई नीति निर्माण र कार्यान्वयनमा समाहित गर्न दृढताका साथ अघि बढ्नेछ। मानव अधिकारको सबैभन्दा ठुलो चुनौती भ्रष्टाचार नै हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै होइन, यो विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोस्ने गम्भीर मानव अधिकार उल्लङ्घन हो। जब कुनै आयोजना भ्रष्टाचारले ग्रस्त हुन्छ, बिरामी नागरिक उपचार पाउने अधिकारबाट वञ्चित हुन्छन्, विद्यार्थी गुणस्तरीय शिक्षाबाट रोकिन्छन्। यसैले सरकारले भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्ने वचनबद्धता व्यक्त गरेको छ। पारदर्शिता र जवाबदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन सक्दैन र यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन हो। नागरिकले भय, प्रलोभन वा दबाब बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व हो। 2082 साल फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागि परेको छ।
Indigenous Voice.